हजारौँ फुलहरूमा एउटा फुल मन पर्न थाल्यो, एउटा फुल मन पर्न थाल्यो। म लास्ट टाइम नकआउट राउन्डमा मन परेको चाहिँ मलाई हाम्रो राम लिम्बू भाइ, उहाँको साह्रै मन पऱ्यो मलाई, किनभने उहाँको त्यो एटिच्युड लाइक अब होइन एकदमै मन पऱ्यो मलाई, एकदमै गाउने स्टाइल तरिकाहरू पनि एकदमै मिठोसँग निभाउनु भएको थियो। तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन हो, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन। कसरी म भुले, के मामा भुले, कसरी म भुले, के मामा भुले।
रोमान्टिक नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीहरूले विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। गीत सङ्गीतका विषयमा हाम्रो च्यानलले प्रत्येकचोटि नयाँ र गुमनाम रहेका सर्जकहरू, स्रष्टाहरू र प्रतिभाहरूलाई बाहिर ल्याउने जमर्को गरिरहेको छ। त्यसै अन्तर्गत आज पनि हामीसँग गुमनाम नै भन्न चाहन्छु म, गुमनाम रहनुभएका एकजना गायककार हुनुहुन्छ, सङ्गीत प्रेमी पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ चुलाचुलीबाट दिप्स राई र उहाँसँग हामी बसेर कुराकानी गर्नेछौँ। आज चिया गफ जस्तै हुनेछ हाम्रो, एकदम नर्मल कुराकानी हुनेछ। दिप्सजी, रोमान्टिक नेपालमा तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते। सर्वप्रथम चाहिँ रोमान्टिक नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको लागि मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु र हजुरलाई पनि।
कसरी बितिरहेछ? भर्खर तपाईँ वैदेशिक रोजगारबाट आउनु भएको छ, कति वर्ष भयो वैदेशिक रोजगारमा जानुभएको तपाईँ?
वैदेशिक रोजगारको लागि म गएको सम्भवतः 11 वर्ष जति भयो होला। अब त्यही समयमा अलिकति अब गीत सङ्गीतलाई पनि माया गरौँ, निरन्तरता दिउँ भन्ने एउटा हिसाबले चाहिँ अगाडि बढिरहेको छु भन्नुपर्छ।
कुन देश बस्नु?
म साउदी अरब बसेँ।
साउदी अरबको त्यस्तो तातो घाममा बसेर पनि तपाईँभित्र भएको सृजना अझै पनि मरेको छैन। यो चाहिँ पक्कै पनि हाम्रा अरू नयाँ पिँढीहरू आउनुहुँदैछ जो उहाँहरूले सिक्ने कुरा पनि हो जस्तो लाग्छ मलाई। अहिले हालसालै चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ?
ओके, गीत सङ्गीतमै भन्नुपर्छ। अहिले छुट्टीमा आएको छु मैले, होइन। अब केही समय बस्छु र केही गीतहरू मैले रेकर्डिङ गरेँ र रेकर्डिङ सम्पन्न पनि भयो र केही गीतहरू मैले भिडियोमा पनि ल्याउँ भन्ने हिसाबले हामीले सुटिङ पनि गर्न सकेका छौँ हामीले, र त्यसैमा म अलिकति व्यस्त छु भन्नुपर्छ।
जस्तै तपाईँको यो म्युजिक करियर त धेरै अगाडिबाटै सुरु भयो र पनि अलिकति धेरै प्रचार प्रसारमा पनि आउनु भएन, अरू जस्तो भट्ट बाहिर जाने भाइरल हुने पनि भएन होइन? यो दौरानमा तपाईँले कति जति लगभग गीत सङ्गीतहरू गरिसक्नु भएको छ, गाइसक्नु भएको छ, के छ?
गीत सङ्गीतलाई त मैले धेरै पहिलादेखि निहालेको हुँ र मैले निहाल्दै गर्दाखेरि आजभन्दा लगभग 11 वर्ष अगाडि मैले एउटा गीत रेकर्ड गर्ने मैले मौका पाएँ, जुन गीत चाहिँ थियो हाम्रो चुलाचुलीमै बस्ने मेरो भाइ हुनुहुन्छ, उहाँले आफ्नै रच्नु भएको र उहाँ आफ्नै सङ्गीतमा रहेको गीत मैले गाएको थिएँ। त्यतिखेरको समयमा मैले गाएको गीत हो र त्यो गीत एकदमै राम्रै त भन्दिनँ तर ठिकै थियो, तर त्यति बेलाले हामीले त्यसलाई चाहिँ प्रमोट गर्नु पाइएन। त्यत्तिकै अब रेकर्डिङ गरियो, त्यस पछाडि हामीले चाहिँ कतै मिडियामा अथवा चाहिँ युट्युबमा हामीले त्यसलाई सार्वजनिक गरेनौँ। त्यसैले अब त्यत्तिकैमा बिल्ले भनौँ न त्यो गीत। र पछिल्लो समयमा आएर मैले अब आजभन्दा 1.5 वर्ष अगाडि पनि मैले गीत रेकर्ड गराएको थिएँ। त्यसमा मेरो त्यतिखेर मैले दुई तिनवटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ र अहिले रिसेन्टली पनि गरिरहेको छु, मैले गर्दैछु। त्यसैमा नै म अलिकति निरन्तरता दिउँ भन्ने हिसाबले अगाडि बढ्दैछु।
जस्तै गीत सङ्गीतप्रतिको मोह चाह होइन कहाँबाट आयो?
हजुर,
यो साङ्गीतिक वातावरणमा कस्तो छ माहौल घरको होइन, तपाईँप्रति सङ्गीत कहाँबाट घुस्यो होइन, त्यो मोह कहाँबाट बढ्यो?
यो चाहिँ वास्तवमा अलिकति हाम्रो देश अब हाम्रो नेपालीहरूको लागि अलिकति नौलो नहोला, किनभनेदेखिलाई तपाईँको अब हामी पहिला अब गाउँमा हुर्केको पहिलो कुरा, अनि अब गोठाला गाई बाख्रा चराउने क्रममा होइन अब सबैजना मिल्ने एक आपसमा मिलेर चाहिँ अब वस्तुहरू गाईहरू बाख्राहरू माथि जङ्गल लाने, अनि एक हात लगिसके पछाडि अब गाईको पछाडि हिँड्दै अब रुखतिर चढेर गीत गाउने, तैँले राम्रो गाउने कि मैले राम्रो गाउने, यो गीत चाहिँ कसरी गाइन्छ, कस्तो भयो भने आपसमा चाहिँ हामी साथी साथी मिलेर सुनाउने सुन्ने क्रम हुन्थ्यो। त्यतिको हामी पनि अब पहिलादेखि हामीले अब नारायण गोपाल, अब रामकृष्ण ढकाल जस्ता अब स्रष्टाहरूको गीतहरू हामी सुन्दै आएको, अनि उहाँको गीत हामी धेरै गाउँथ्यौँ। त्यो गाइरहँदाखेरि अब उहाँले गाएको जस्तै गाउनुपर्ने, त्यस्तै भएन मेरो भोकल आवाज निस्केन, त्यसरी नै गाउनुपर्छ भन्ने हाम्रो त्यो सिद्धान्त थियो पहिला, त्यसरी हामी अगाडि बढ्थ्यौँ। त्यसरी गाउँदा गाउँदै गाउँदा गाउँदै अलिक गीत गाउनुपर्छ कि क्या हो भन्ने एउटा चाहिँ मनैबाट आयो होइन। गीत सङ्गीतलाई अलिकति अब केही न्याय दिन सकिन्छ कि भन्ने एउटा चाहिँ उद्देश्यले गीत सङ्गीतलाई अगाडि बढ्नु त थोरै भए पनि समय निकालेर भन्ने हिसाबले अगाडि बढ्दै आयो र त्यसरी नै सुरु भएको हो भन्छु म चाहिँ।
जस्तै गीत सङ्गीतको त अहिले त व्यापक युट्युबमा आउँछ होइन, त्यतिखेर युट्युब कमै चलाइन्थ्यो, गाउँतिर त झन् सुन्ने कुरो हेर्ने कुरो पनि भएन। विशेष स्रोत चाहिँ के हुन्थ्यो गीत सङ्गीत सुन्ने स्रोत के प्रयोग गर्नुहुन्थ्यो?
गीत सङ्गीत सुन्ने स्रोत भन्नाले रेडियो नै हो। पहिला तपाईँलाई सायद सम्भव तपाईँलाई पनि याद होला, त्यो पहिला सानो सानो रेडियो आउँथ्यो जुन चाहिँ एउटा ब्याट्री लाग्ने सानो, एकदमै जङ्गलतिर जाँदाखेरि एकदमै गीत अब गीत कतिखेर आउँछ, अब कार्यक्रम रेडियोमा आउँदाखेरि अब चाहिँ नि अब यो कार्यक्रममा चाहिँ यो गीत आउँछ, त्यो गीत आउँछ, यस्तो गीत खालको बज्छ है भनेर एउटा चाहिँ थाहा हुन्थ्यो नि त हरेक दिनमा त्यो रेडियो सुनिरहँदाखेरि।
रेडियो।
र त्यो सुन्दाखेरि अब रेडियो अब कानमा टसाएर होइन अब कस्तो सानो सानो छ, अब त्यो अब कहाँ खुल्चिएर पस्दाखेरि त्यो ठ्याक्कै अब फ्रिक्वेन्सी नमिलेर अब नटिप्ने, त्यतिखेर अब राम्रो गीत आयो भने कता कुद्दै टाढातिर जाने सुन्ने, ओहो भनेर एकदमै त्यो खालको त्यो माहौल थियो त्यतिखेर।
क्लियर टिप्छ टिप्दैन।
त्यसरी चाहिँ हामीले माध्यम चाहिँ त्यसरी भयो गीत सङ्गीत सुन्ने। र पछिल्लो समयमा अब गीतहरू सुन्नको लागि प्रशस्तै मात्र रेडियोहरू धेरै अब आउनु थाल्यो। अब मोबाइलको जमाना आयो, अब MP3 सिडीको अब त्यत्तिकै मात्र जमाना आयो, सिडीबाट सुन्ने, त्यसरी गर्दै सुन्दै त्यसरी नै अब माध्यम त्यसरी नै बन्यो भनौँ न।
तपाईँले पहिलोचोटि गीत रेकर्ड गर्दाखेरिको अनुभव कस्तो भएको थियो त्यतिखेर तपाईँलाई?
त्यो पहिलोचोटि रेकर्डिङ गर्दाखेरि चाहिँ मलाई कस्तो अनुभव भयो भने अब ल गरौँ न त भनेर म काठमाडौँ बसेको, पहिलो कुरा त म काठमाडौँ कलेजमा मैले गरेँ होइन। त्यो पढिरहँदा दाईहरू हुनुहुन्थ्यो, स्टुडियोको दाईहरू, काम गर्ने दाईहरू, चिनेको दाई हुनुहुन्थ्यो। अनि अब एउटा दाई मसँग काम गर्दै हुनुहुन्थ्यो हामीसँगै। अनि गरिरहँदाखेरि दाई एउटा गीत रेकर्ड गर्नु पऱ्यो भन्दाखेरि हुन्छ नि त, मेरो साथी चिनेको छु मैले, गर्नु न त भनेर भन्नुभयो। त्यो हिसाबले गरेर त्यो हामीले गीत चाहिँ स्टुडियोमा गएर हामीले म्यानुअली अब होइन अब रफली चाहिँ हामीले भोकल दियौँ। त्यसरी त्यो अनुसार उहाँले एरेन्ज गर्नुभयो। तर रेकर्डिङ टाइममा यसो यसो गर्नुभयो, खासै त्यो मलाई ठ्याक्कै यसरी नै भन्ने चाहिँ भएन, ठ्याक्कै अलिकति के गरेँ कसो गरेँ भन्ने त्यो एक्ज्याक्टली त्यो अलिकति कस्ता कता त्यो हुन्छ नि त्यो नौलोपन गरिरहेको छु, के गर्दैछु, रेकर्डिङ हो र भन्ने टाइपको त्यो किसिम चाहिँ मलाई फिल भएको थियो त्यतिखेर भएको हो र त्यस्तै फिल भएको थियो मलाई।
जस्तै तपाईँले पहिलो गीत गाउनु भएको थियो, हाम्रो दर्शकको लागि त्यो गीत अलिकति गुनगुनाइदिनु न, कस्तो खालको थियो?
पहिलो गीत त मैले रेकर्डिङ गरेको गीत चाहिँ मेरै आफ्नै मामा भाइ हुनुहुन्छ, उहाँकै आफ्नै सङ्गीत र उहाँकै आफ्नै शब्द। भाइ चाहिँ अहिले यतैतिर हुनुहुन्छ, उहाँ भाइको नाम चाहिँ बालकृष्ण राई हो। उहाँले गर्नुभएको गीत चाहिँ मैले गराएको थिएँ। यो गीत थोरै सुनाउँछु है त। ओके।
हजारौँ फुलहरूमा एउटा फुल मन पर्न थाल्यो, एउटा फुल मन पर्न थाल्यो, धेरै परिहरूमा यो मनले तिमीलाई रोज्न थाल्यो, यो मनले
तिमीलाई रोज्न थाल्यो हजारौँ।
यसरी यति मिठो गीत गाउनुहुन्छ, यति मिठो स्वरको धनी हुनुहुन्छ, अब गीत सङ्गीतलाई पनि धेरै माया गर्नुहुन्छ होइन? यो गीत सङ्गीतमा आउने पिँढीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? नव पिँढीहरू हुन्छन् नि।
हजुर, यसको लागि चाहिँ अब पहिलो कुरा त अब गीत सङ्गीतलाई माया गर्ने पक्कै हुनु पर्यो। गीत सङ्गीतमा एउटा चाहिँ लगाव, लगनशीलता र इन्ट्रेस्ट भन्छ नि, त्यो इच्छा चाहना चाहिँ मनैबाट हुनु पर्यो पहिलो कुरा।
हजुर
तब त्यो मनैबाट भइसके पछाडि उहाँले त्यसलाई चाहिँ गीत सङ्गीतलाई आफ्नो मनैबाट एक्सपोज जब गर्नुहुन्छ तब मात्रै गीत सङ्गीतलाई न्याय गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। र पर्सनली म पनि त्यसरी नै मान्यता बोक्ने मान्छे र म पनि त्यही कुरालाई फलो गर्ने व्यक्ति।
हजुर।
सो उहाँहरूले अब राम्रोसँग अझै अब सिकेर आउनुभयो भने धेरै राम्रो हो होइन। अब नजिकको अब सङ्गीत विद्यालयतिर गएर उहाँले अब सङ्गीतलाई सिकेर, भोकललाई सिकेर आफूले कुन जर्नको आफ्नो होइन भोकललाई कुन जर्नको गीत सुहाउँछ, म्याच गर्छ, अथवा चाहिँ आफूले कुन जर्नको गीत चाहिँ आफूलाई अत्यन्तै मनपर्छ। जस्तै कि अब आधुनिक जर्न छ, पप जर्न छ होइन, अब हिपहप छ, ऱ्याप छ होइन, अब हरेक किसिमको गीतहरू निस्किन्छन्, लोकगीत, दोहोरी आदि इत्यादि गीतहरूमा चाहिँ उहाँहरूले आफ्नो जर्नलाई चाहिँ चुज गरेर त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने राम्रो पनि हुन्छ। र सिकेर अब राम्रो हो, बेस्ट चाहिँ हो भन्छु म चाहिँ। मैले चाहिँ त सिक्ने मौका मैले कहिले पनि पाइनँ। मैले मौका पाएको थिएँ तर त्यतिखेर त्यस्तै भयो र मैले सिकेको छैन। मैले एक्ज्याक्टली भन्यो भने म्युजिक सिकिनँ। साथी सर्कलमा साथीभाइसँग बसेर यसो गिटार बजाउने, हाहु गर्ने भन्ने चाहिँ भयो। त्योभन्दा अलावा उपरान्त चाहिँ मैले सिक्ने मौका त्यसरी पाइनँ। मैले अब सिकेको पनि छैन मैले। र मेरो गड गिफ्टै भनौँ थोरै अलिकति अब त्यसरी नै मैले त्यसलाई नै अलिकति सम्हाल्दै, त्यसलाई नै अब कन्ट्रोल गर्दै गएँ अगाडि र यहाँसम्म छु भन्ने मलाई लाग्छ।
जस्तै अहिले त जति पनि ओझेलमा परेका प्रतिभाहरू छन्, नव आगन्तुकहरू छन्, उनीहरूको लागि त रियालिटी सो, ठुल्ठुलो रियालिटी सोहरू पनि सञ्चालन हुन थालेका छन् नेपालमा। जस्तै भोइस अफ नेपाल, नेपाल आइडल अहिले धेरै ठुलो रियालिटी सो सञ्चालन भइरहेछन्।
चाहिँ नि आफूसँग कला प्रतिभा भए तापनि मान्छेले त्यसलाई चाहिँ प्रस्फुटित रूपमा चाहिँ अलिकति खुलस्त रूपमा होइन अगाडि बढ्नको लागि त्यो कुनै माध्यम, कुनै सहारा नपाउँदाखेरि चाहिँ उहाँहरूले यस कुरालाई अँगाल्नु भएको छ, यसलाई चाहिँ उहाँहरूले अप्नाउनु भएको छ। त्यो एकदम बेस्ट पक्ष हो, राम्रो कुरा हो। र यसले चाहिँ नयाँ आउने पिँढीहरूको लागि अथवा लुकेको कलाहरूलाई एकदमै राम्रोसँगले उहाँहरूले छानेर चाहिँ अगाडि बढाउनुहुन्छ। बढाइसके पछाडि चाहिँ एउटा देशको एउटा चाहिँ राष्ट्रको एउटा चाहिँ बुलन्द होइन गायकीलाई चाहिँ उहाँले निकाल्नुहुन्छ छानेर। त्यो राम्रो कुरा हो। किनभने उहाँले सायद आफैले गर्छु र मिहिनेत गरेर गर्छु भन्दाखेरि सायद त्यो सम्भव नहुने पनि त्यस्तो पनि सम्भावना हुन सक्थ्यो होला। तर त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ सबैलाई अब अँगाल्दै निहाल्दै परिस्थिति अवस्थालाई बुझेर त्यो गरिदिनु भएको छ। अहिले धेरै अहिले नेपालमा भोइस अफ नेपाल जस्तै नेपाल आइडल भन्ने चाहिँ रियालिटी सोहरूले धेरै राम्रो काम गर्नुभएको छ होइन। त्यसले गर्दा पनि इभन उहाँहरू टप 10भित्र पर्नुभयो भने पनि उहाँहरू चाहिँ इभन नेपालभरि नेपाली भाषीहरूले सबैले उहाँहरूलाई चिन्ने एउटा वातावरण बनेको छ अहिले। र त्यसकै आधारमा चाहिँ उहाँहरू देश विदेश घुम्ने अथवा चाहिँ उहाँहरूले मौका पाउने भएको आधारमा चाहिँ उहाँहरूलाई रेकर्डिङ गराउने एउटा चाहिँ अवसर पनि दिनुहुन्छ। त्यो पनि राम्रो कुरा पक्ष हो र म एकदम त्यसलाई पनि एकदमै राम्रै हो भन्ने हिसाबले म चाहिँ लिन्छु त्यसलाई।
भोइस अफ नेपाल अहिले चाहिँ नकआउट राउन्डबाट आइसकेको छ, लाइभ राउन्डमा आइसकेको छ, हेर्नुहुन्छ होला पक्कै पनि। तपाईँलाई मनपर्ने त्यतिमध्ये प्रतिस्पर्धी को हो जस्तो लाग्छ?
मलाई सबै राम्रो लाग्छ। मैले नकआउटसम्म चाहिँ हेरेँ। मैले नकआउट पछाडि चाहिँ मैले हेर्न मैले मौका पाएको छुइनँ मैले होइन।
हजुर हजुर
नकआउट राउन्डसम्म चाहिँ मैले हेर्दाखेरि हाम्रो सबै राम्रो हुन्छ, तर मैले यो भन्नु खोजेको होइन कि उहाँ नराम्रो र म राम्रो, मैले त्यसरी छुट्याउनु खोजेको होइन।
हजुर।
तर पर्सनली होइन, मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि म लास्ट टाइम नकआउट राउन्डमा मन परेको चाहिँ मलाई हाम्रो राम लिम्बू भाइ, उहाँको साह्रै मन पऱ्यो मलाई। किनभने उहाँको त्यो एटिच्युड लाइक अब होइन एकदमै मन पऱ्यो मलाई। एकदमै गाउने स्टाइल तरिकाहरू पनि एकदमै मिठोसँग निभाउनु भएको थियो। त्यसले गर्दा मात्रै उहाँ अहिले रिसेन्टली चाहिँ मैले उहाँलाई छानेँ, मैले भनौँ न मन पराएँ, उहाँको नाम लिएँ। हुन त सबैजना एकदम राम्रो हुनुहुन्छ, एकदम मलाई मनपर्ने सिङ्गर हुनुहुन्छ सबैजना है, एकदमै रेस्पेक्ट गर्छु सबैजनालाई, एकदम राम्रो गर्नुभएको छ। तर नाम लिनु पर्दा चाहिँ अहिले चाहिँ मलाई राम लिम्बू भाइको मलाई नाम लिनु मन लाग्यो है।
तपाईँ आफै पनि यसरी गायन क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँलाई मनपर्ने गायककार चाहिँ को हो? हुन त धेरै गायककारहरू सबै मनपर्ने नै हुन्छन्, र पनि एउटा तपाईँले अहिले गीत गुनगुनाउनु पर्दाखेरि म चाहिँ यो गायकको गुनगुनाउन चाहन्छु, मलाई मनपर्छ, मेरो आइडल व्यक्ति हो भन्ने लाग्छ तपाईँलाई?
यसको बारेमा पनि मैले भन्नुपर्दाखेरि चाहिँ स्टार्टिङ फेजमा मलाई नारायण गोपाल, रामकृष्ण ढकाल जस्ता सिङ्गरहरू मलाई एकदमै मन पर्थ्यो, मैले आइडल मान्थेँ। फेरि पछिल्लो समयमा समय सन्दर्भ अनुसार बदलिँदै गयो, बदलिँदै अहिले सबै नयाँ ट्रेन्ड आयो, हजुरलाई पनि त्यो कुरा थाहा छँदैछ होइन। अब हरेक कुराहरू अहिले जमाना चेन्ज भइसकेको कारणले गर्दाखेरि अहिले सबै मलाई मनपर्छ, सबैलाई म आइडल मान्छु। स्पेसली यही नै भन्ने स्पेसली मलाई छैन होइन। र पनि म सबै गीत सुन्छु। रिसेन्टली मलाई गीतै भनेर आएको चाहिँ मलाई राजेश्वर राईको दाइको गीत मलाई एकदमै दिमागमा आयो।
एउटा गीत हाम्रो दर्शकको लागि।
तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन हो, मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन, तर थाहा छ तिम्रो रोजाइमा हुँदै होइन, मैले नै पाउनु पर्छ भन्ने मेरो ढिपी छैन, तिमीलाई मन पराउनु धेरै ना रे धेरै ना, धेरै ना रे धेरै ना। हस्, धन्यवाद है थोरै।
हुन्छ, अब तपाईँको यो भर्खरै अब रिलिज हुन आँटेको कुन गीतको कुरा गरिराख्नु भएको थियो, के छ त्यसको पनि प्रसङ्ग थोरै जोडौँ न।
हजुर हजुर हुन्छ। यो गीत थोरै भन्न चाहन्छु गीतको बारेमा। लगभग यो गीत को सङ्गीत भएको र यस गीतलाई लेखिएको लगभग 2.5 वर्ष करिबन अगाडि लेखिएको गीत हो यो।
हजुर
र सङ्गीत पनि त्यतिखेरै सङ्गीत लगभग 2 वर्षमा केही बढी भएन सङ्गीत गरिएको। यस गीत एकदमै सुन्दाखेरि सरल लाग्ने तर एकदमै कठिन, एकदम धेरै एकदम मन एकदम आमालाई सम्बोधन गर्दै होइन, अब मृत्युको शैयामा लडेर मृत्युसँग अलिकति मृत्युलाई पनि केही बारेमा पनि केही वर्णन गरिएको गीत होइन। र फ्रस्ट्रेसन अर्थात् चाहिँ एउटा कुनै अब रोगले व्यथित भइसक्यो पछाडि चाहिँ त्यो गीतलाई थोरै सम्झिन्छ मान्छेले प्रायः गरेर। र यसलाई चाहिँ लेख्नुभएको छ गायक तथा साहित्यकार प्रमोद चामलिङ दाइले लेख्नुभएको भने यस गीतलाई रचना गर्नुभयो, सरी सङ्गीत गर्नुभएको चाहिँ एकदमै हाम्रो एकदमै गायक पनि हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ चन्द्र श्रेष्ठ।
हजुर
उहाँ चाहिँ एकदमै राम्रो कलाकार गायक पनि हुनुहुन्छ।
हजुर
एकदमै मिठो उहाँको सङ्गीतमा मैले गीत गाउने मौका पाएको छु र उहाँको गीत सङ्गीतमा मैले लगभग 3टा गीत मैले रेकर्ड गरिसकेको छु मैले।
हजुर।
गीतको बोल चाहिँ स्वर्गको बाटो भन्ने गीत शब्द, यसको गीतको हेडलाइन नै मान्छेले अलिकति स्वर्गको बाटो भन्ने कस्तो यो गीत स्वर्गसँग कसरी के कस्तो खालको गीत भन्ने चाहिँ लाग्छ। तर मिठो बनाएको छ गीत। उहाँले गर्नुभएको गीत चाहिँ हामीले भर्खरै रेकर्डिङ सुटिङ सबै सकाएर अब रिलिजको लागि हामी प्रतीक्षामा छौँ। हामी
लगभग कहिलेसम्ममा रिलिज हुने के छ त्यस्तो?
लगभग यो गीत 10 देखि 15 म्याक्सिमम् 10 देखि 15 दिनभित्रमा यो रिलिज हुन्छ भन्ने हामीलाई लागिरहेको छ। अब एडिटिङ काम थोरै बाँकी छ, त्यस पछाडि सबै गीत मिक्सिङ सबै काम सकिएको छ, एडिटिङमा थोरै अलिकति बाँकी छ। अब सकिने बित्तिकै हामी रिलिज गर्छौँ हामीले।
स्वर्ग जाने बाटो कस्तो रहेछ साँच्चै सुनौ न तपाईँको।
हुन्छ, म थोरै सुनाउँछु। एकदमै सम्झिन्छु यतिखेर मैले चन्द्र श्रेष्ठ सरलाई उहाँकै सङ्गीत र प्रमोद चामलिङ दाईलाई उहाँको शब्दमा मेरो आफ्नै आवाज रहेको छ, थोरै सुन्छु है त।
छाडेर सबै जाँदैछु आमा, छाडेर सबै जाँदैछु आमा स्वर्गको बाटोमा, जानै छ सबै एक दिन त आमा मिल्नुलाई माटोमा, जानै छ सबै एक दिन त आमा मिल्नुलाई माटोमा, छाडेर सबै जाँदैछु आमा। हस्, धन्यवाद।
निकै मिठो गीत यो रचना, त्यस्तै गरी त्यसलाई एकदमै मजाले राम्रो सुर दिनुभएको छ। यो गीतको सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ हाम्रो रोमान्टिक नेपालका तर्फबाट।
Thank you very much, thank you.
तपाईँसँग चाहिँ मैले सुनेअनुसार बुझेअनुसार मेलिना राईसँग पनि गाउनु भएको छ तपाईँले। कस्तो भयो उहाँसँगको गाउँदाको अनुभव होइन? उहाँ अहिले निकै चर्चित पनि हुनुहुन्छ, के छ उहाँसँगको अनुभव कस्तो रह्यो तपाईँसँग?
एकदमै अब उहाँहरू त अहिलेको होइन, अब जल्दो बल्दो एकदमै नचिन्ने र उहाँको गीत नसुन्ने त नेपाली हामी भाषीहरू कमै होला। त्यसमा पनि अब उहाँ एकदमै अब स्वरको ध्वनि एकदमै मिठो आवाजको धनी हुनुहुन्छ, त्यत्तिकै अब मान्छेहरूसँग मिलनसार, त्यत्तिकै राम्रो अब पोलाइटनेस, त्यसले गर्दाखेरि पनि अब उहाँलाई सबैले चिन्नुहुन्छ। र उहाँसँग गीत गाउने अवसर मेरो दुईवटा गीत मैले गीत गाएको छु र त्यो गीतको भिडियो पनि युट्युबमा सार्वजनिक भइसकेको छ। र रिसेन्टली अहिले चाहिँ मैले केही दिन अगाडि मात्रै एउटा गीत फेरि उहाँसँग गाएको छु, डुएट गीत हो हाम्रो, त्यो चाहिँ डान्सिङ नम्बर छ भने पहिलाको चाहिँ अलिकति थोरै अलिकति प्रेममय गीत नै हो थियो र त्यसरी हामीले गीत गाएको छौँ। दुईवटा गीत चाहिँ हामीले रेकर्ड गराएको छौँ हामीले रमिला राईसँग मैले अहिलेसम्म।
जस्तै अहिलेको चर्चित हास्य पात्र फुलनदेखि आमासँग पनि तपाईँको चाहिँ राम्रै चिनजान छ, उहाँसँग कसरी चिनजान भयो, के भयो?
फुलन्देको आमा हाम्रो उमेश भाइ हुनुहुन्छ, उहाँसँग चिन्ने मौका अवसर चाहिँ अब यस्तै गीत सङ्गीतकै माध्यमबाट उहाँसँग नजिक भएको हो।
उमेश राई, हजुर।
उहाँ अब थोरै समयमा धेरै राम्रो एउटा चाहिँ पकड जमाउने सफल व्यक्ति हुनुहुन्छ उहाँ र एकदम राम्रो काम गर्दै हुनुहुन्छ उहाँले। र यसै हाम्रो मैले अघि पनि गीत गाएर तपाईँलाई सुनाएको थिएँ, स्वर्गको बाटो भन्ने।
हजुर।
यसै गीतको भिडियोमा चाहिँ नजिक भयौँ, भेटघाट गरियो, अब कुरा भयो, एकदमै मजाको हुनुहुन्छ। अब तपाईँहरूलाई थाहा नै छ उहाँको हँसाउने स्टाइलहरू, बोल्ने तरिकाहरू, उहाँको एक्स्ट्रा नयाँ एउटा नेपाली एउटा चाहिँ इन्डस्ट्रीमा राम्रो एउटा चाहिँ पकड जमाउने सफल व्यक्ति हुनुहुन्छ। त्यसरी नै हाम्रो चिनाजान भयो र अहिले पनि हाम्रो कुराकानी भइरहन्छ समय समयमा होइन। अब आवश्यक पर्दाखेरि हाई हेलो अर्थात् चाहिँ अब कता के गर्ने हुन्छ, यसरी नै कुरा हुन्छ हाम्रो भइरहन्छ।
अब लगभग हामीसँग समय एकदमै कम पनि रहेको छ। तपाईँ नारायण गोपाल रामकृष्ण ढकालको गीत सङ्गीत सुन्दै हुर्क्यौँ हामी भन्ने कुरा गर्नुभयो।
हजुर
अब चाहिँ ऐतिहासिक व्यक्ति, त्यसमध्ये पनि नारायण गोपाल स्वर सम्राटको धनी, स्वर सम्राट उपाधि पाइसक्नु भएको छ उहाँले। मरेर गए पनि उहाँका गीतहरू अमर छन् अझै पनि।
हजुर।
जाँदा जाँदै हाम्रो दर्शकको लागि नारायण गोपालको तपाईँलाई मनपर्ने एउटा कुनै गीत?
के नारायण गोपाल गीत थोरै गुनगुनाउँछु, थोरै लिरिक्सहरू गल्ती हुनसक्छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु है।
हजुर।
कसरी म भुले, के मामा भुले, कसरी म भुले, के मामा भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के मामा भुले, हाय कसरी म भुले, के मामा भुले।
Thank you है।
एकदमै निकै मिठो गीत गुनगुनाउनु भयो। हाम्रो समय दिनुभयो हाम्रो च्यानलको लागि होइन, आफ्नो गीत सङ्गीतका बारेमा धारणाहरू राखिदिनु भयो। नेपाली गीत सङ्गीतका बारेमा हामी केही समय भए पनि गफ्यौँ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ नेप्सजी।
Thank you very much तपाईँलाई पनि यो समय मलाई दिनुभएकोमा, बोलाएर यसरी चाहिँ केही कुराहरू आफ्नो बारेमा अर्थात् चाहिँ गीत सङ्गीतको बारेमा केही बोल्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको यो च्यानललाई पनि एकदमै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबजनाले सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। जतिजना हेर्दै हुनुहुन्छ